दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। आज कुन ठाउँमा के भइरहेको छ त आज देशभित्रको राजनीतिक अवस्था कस्तो छ भन्ने विषयमा महत्त्वपूर्ण छ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राष्ट्रिय अपाङ्ग महासंघमा पनि भ्रष्टाचार तर छानबिन समितिका छुट्टा छुट्टै प्रतिवेदन। हाई प्रोफाइललाई धम्की दिने प्रकाश पाठक विरुद्ध डिफ्युजन नोटिस जारी। रवि र छविको मुद्दा सुनवाईका लागि पेशी तोकियो। जेनजी आन्दोलनलाई सरकारले लियो स्वामित्व, यी हुन् सहमतिका 10 बुँदा। उज्यालो नेपालको निष्कर्ष, रासपासँग एकता तत्कालीन सम्भव छैन। एमालेका शक्ति सङ्घर्ष, ओली गुन्डु पोखरेल थापा गाउँ प्रतिनिधि कहाँ होला त अब र प्रतिस्पर्धा हुनेछ च्यासलमा। दशकौंदेखि जेलमा राखिएका राजनीतिक बन्दीहरू तत्काल रिहा गर्न भुटान सरकारलाई आग्रह। डडेलधुराबाट काठमाडौँ आउँदै गरेको बस दाङमा दुर्घटना, 22 जना यात्रु घाइते। र महाधिवेशन उद्घाटन सत्रको निम्तो बाँड्दै घर दैलोमा एमाले नेताहरू। गोवामा ज्यान गुमाएका 5 नेपाली शनाखत, सब नेपाल ल्याउने तयारी। चैते धान उत्पादन बढ्यो, किसानलाई बजारकै समस्या। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रवि र छविको मुद्दा सुनवाईका लागि पेशी तोकियो। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दा आज पेशी तोकिएको छ। मुद्दा सुनवाईको लागि आज पेशी चढेको उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका हुन्। यसअघि दुई पटक रवि पक्षका कानुनी व्यवसायीहरूले निवेदन दिएपछि बहस रोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारी अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका रूपन्देहीका न्यायाधीश दय नारायण सापकोटाको इजलासले साउन 26 गते रूपन्देही रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। बर्दियामा युवकको हत्या, लुम्बिनी पूर्व मुख्यमन्त्री दिल्ली चौधरीका भाइ पेस्तोल सहित पक्राउ परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 5 का 27 वर्षीय रिजन चौधरीले बर्दिया राजापुरमा भएको हत्या आरोपमा महावीर चौधरी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालय राजापुरले संयुक्त टोलीले बुधबार बिहान कैलाली गाउँपालिका 5 को बैजपुरबाट तुलसीपुर 5 कै 51 वर्षीय महावीर चौधरीलाई पक्राउ गरेको हो। महावीर लुम्बिनीका मुख्यमन्त्री एवं काङ्ग्रेस नेता दिल्ली बहादुर चौधरीका सहोदर भाइ पनि हुन्। दिल्ली बहादुर चौधरीले पनि अनलाइन खबरसँग संक्षिप्त कुरा गर्दै महावीर आफ्नो सहोदर भाइ भएको जानकारी दिँदै उनी पक्राउ परेको सुनेको बताइएको छ। बर्दियाको राजापुरमा रहेको हमार थारू रेस्टुरेन्टमा निरज चौधरी माथि गोली प्रहार गरी हत्या गरिएको थियो। घाइते अवस्थामा चौधरीलाई उपचारका लागि नेपालगञ्ज पुर्याएपछि प्रहरीलाई घटनाबारे जानकारी गराइएको थियो। घटनास्थलमा रहेको महावीर चौधरी भने मोटरसाइकल चढेर कैलालीतर्फ फरार भएका थिए। इलाका प्रहरी कार्यालय राजापुर बर्दियाका प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले कैलाली प्रहरीको समन्वयमा चौधरीलाई हसुलियाबाट पक्राउ गरेको जानकारी आएको छ। प्रहरीका अनुसार महावीरको साथबाट पेस्तोल समेत बरामद गरिएको छ। उनको साथबाट बरामद भएको पेस्तोल हत्यामा प्रयोग हुन सक्ने पनि आशंका गरिएको छ। चौधरी रेस्टुरेन्टका सञ्चालक रामकुमारी चौधरी श्रीमान बुद्धि प्रसादको सञ्चालनमा गर्ने सोल्टी फारम काम गर्दै आएका थिए। सो घटनामा प्रहरीले अघि नै उनीहरू दुवै श्रीमान श्रीमती र छोरा राहुल चौधरीलाई पक्राउ गरिसकेको छ। कैलालीबाट पक्राउ परेका महावीर चौधरी निरजकै मोटरसाइकल लिएर फरार भएको प्रहरीले जनाएको छ। उनले प्रयोग गरेको मोटरसाइकल समेत बरामद भएको छ।
डडेलधुराबाट काठमाडौँ आउँदै गरेको बस दाङमा दुर्घटना, 22 यात्रुको घाइते भएको अवस्था आएको छ। डडेलधुराबाट काठमाडौँ आउँदै गरेको बस दाङमा दुर्घटना हुँदा 22 यात्रु घाइते भएका छन्। ना 8 ख 7455 नम्बरको बस आज बिहान 3 बजे दुर्घटना भएको हो। सो बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङ देउखुरीको लमही नगरपालिका 1 स्थित कौडिया पुलबाट तल खसेको छ। दुर्घटना स्थलमा 22 जना घाइतेलाई उद्धार गरी लमही अस्पताल पठाइएको ओडा प्रहरी कार्यालय लमहीका इन्सपेक्टर रोशन राज पाण्डेले जानकारी दिएका छन्। बसमा 38 जना सवार थिए। बस चालकले पट्टा भाँचिएर बस अनियन्त्रित भई दुर्घटनामा परेको प्रारम्भिक बयान प्रहरी समक्ष दिएका छन्। दुई घटनाबारे र दुर्घटनाबारे अनुसन्धान भइरहेको इन्सपेक्टर पाण्डेले जानकारी दिएका छन्। एमालेमा शक्ति सङ्घर्ष, ओली गुन्डु, पोखरेल थापा गाउँबाट प्रतिस्पर्धा च्यासलमा हुँदैछ। हो दर्शक महानुभावहरू, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि चुनिएर आएकाहरूले चहल पहल केन्द्रीय मुख्यालय च्यासलमा बढेको छ। प्रतिनिधिहरूको मुख्य चासो मूल नेतृत्वप्रति नै देखिएको छ। तर अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रतिनिधिहरूले च्यासलमा भेटेका छैनन्। बुधबार ओली गुन्डुमै भेटघाटमा व्यस्त थिए भने पोखरेल सम्पादकहरूसँग अन्तर्वादमा संवाद गरिरहेका थिए। नेताहरूका अनुसार आगामी महाधिवेशनबाट अध्यक्ष पदका उम्मेद्वार रहेका ओली र पोखरेल च्यासलमा भेटिँदैनन्, किनभने उनीहरू आफ्नै तरिकामा व्यस्त छन्। ओलीले गुन्डुबाटै महाधिवेशनका गतिविधिहरू चलाइरहेका छन्। पोखरेलले मदन भण्डारी फाउन्डेसनको रिहक जयन्ती मनाउने प्रयोजनका लागि भाडामा लिएको थापागाउँ स्थित एक घरलाई सम्पर्क कार्यालय बनाएका छन्, जुन भवनको उद्घाटन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहितका नेताहरूले गरेका थिए। त्यही भवनबाट पोखरेलले महाधिवेशनको तयारी गरिरहेका छन्। उनले मात्र गरिरहेका छैनन्, सबैजसो गतिविधि त्यहीबाट भइरहेको निकटतमहरूले बताउने गरेका छन्। प्रतिनिधिको दौडधुप च्यासल र गुन्डु थापागाउँ निकै रोचक देखिएको छ। ओली पोखरेललाई भेट्न निवास र सम्पर्क कार्यालयमा जानु परेकोमा असन्तुष्ट देखिएका च्यासलमा भेटिएका नेता कार्यकर्ताहरू बताउने गरेका छन्। नेतृत्वको इच्छा राख्नु स्वाभाविक हो, तर मुख्यालय च्यासलमै बसेर शक्ति सङ्घर्ष गरेको भए हो र कार्यकर्ताको भावना बुझ्न पनि नेताहरूलाई सहज हुने थियो। सिन्धुलीबाट प्रतिनिधि बनेर आएका गोविन्द लाल माझीले सुनाए, उनी मात्र होइन, च्यासलमा पुगेका अधिकांश प्रतिनिधिहरू र शुभेच्छकहरूको धारणा साझा छ। इलामबाट आएकी सरस्वती राईले गुन्डुमा बिहिबार बिहान अध्यक्ष ओलीसँग भेट र समय लेखेको पाइएको छ। भेट गर्नुपर्ने च्यासलमा हो, तर व्यक्तिगत भेटघाट पनि हुन्छ र गुन्डुमा जाने र सम्पर्क कार्यालय बनाउने विषयलाई अन्यथा लिनु हुँदैन। उनले भने, गुन्डुमा भोलि समय लिएको छ र नेताको कुरा बुझ्न थापागाउँ पनि जानुपर्छ। सम्पर्क कार्यालय बनाउने विषय एमालेमा संस्कारको रूपमा पनि बुझ्न प्रतिनिधिहरूलाई आग्रह गरिएको छ। पार्टीमा शक्ति सङ्घर्ष हुन्छ, पक्ष विपक्ष हुन्छ। विधान महाधिवेशन भइसकेको छ, यो नेतृत्व चयन गर्ने महाधिवेशन हो। आफ्नो सचिवालय बनाउने अभ्यास एमाले राजनीतिक शैली हो। तर मुगुबाट प्रतिनिधि भएर आएका जयबहादुर नेपाली भने जेनजी आन्दोलनमा बालकोट निवास जलेपछि ओली भक्तपुरको गुन्डु सरेका छन् बसाई। उनले त्यहीबाट महाधिवेशनको रणनीति बनाइरहेका छन्। उनले आफ्नो निकटका नेता कार्यकर्ताहरूको भेटघाट र जमघटलाई बाक्लो बनाएका छन्। पार्टी अध्यक्षको निवासमा पहिले पनि खाली हुँदैन थियो, अहिले पनि महाधिवेशनको सङ्घारमा त स्वाभाविक नै हुने भयो, नेता बताउने गरेका छन्। यता पोखरेलको सम्पर्क कार्यालय थापा गाउँमा पनि नेता कार्यकर्ताको भिड लाग्छ। प्राय जसो पोखरेल दिउँसो 4 बजेपछि सम्पर्क कार्यालयमा पुग्छन्। उनी पुगेपछि नेता तथा कार्यकर्ताहरूको लर्को लाग्छ। मदन भण्डारीको रिहक जयन्ती मनाउन खोलिएको कार्यालय हो, तर ईश्वर कमरेडले उम्मेदवारी घोषणा गरेपछि महाधिवेशन केन्द्रित काम भइरहेको छ। यो केही दिनको लागि मात्र हो, पार्टीको काम केन्द्रित र कार्यालयबाट हुने हो। भेटघाट र छलफल यहाँ भइरहेको छ। मदन भण्डारी रिहक जयन्ती कार्यालय संयोजक कृष्ण दाहालले भने, पोखरेलको सम्पर्क कार्यालयबाट सञ्चार संयोजक र उम्मेद्वारसँग सम्बन्धित गतिविधि रहिरहेको छ। पोखरेलले आफ्नो टिम बनाउने र छलफल गर्ने काम यही कार्यालयबाट गरिएका छन्। उनी राति 7-8 बजेसम्म सम्पर्क कार्यालयमा रहन्छन्। यसरी गुन्डु र थापा गाउँबाट शक्ति सङ्घर्ष चलिरहेको प्रतिनिधि सहमत छैनन् र तर एमाले केन्द्रीय कार्यालयले भने बाहिर सम्पर्क कार्यालय बनाएकोमा नेताको बचाउ गरेको छ। मुख्य कार्यालय च्यासलमै रहेको तर नेताहरूले भेट्ने बस्ने ठाउँ बनाउनुलाई स्वाभाविक ठान्छन्। संगठन विभाग प्रमुख काशीनाथ अधिकारी च्यासलमा निकै उत्साह बढेको छ। नेता कार्यकर्ता र प्रतिनिधिहरूको भिड बढेको छ। नेताहरूको उपस्थिति च्यासलमै छ, तर बस्ने भेटघाट गर्ने ठाउँ बनाउनु स्वाभाविक पनि हो। उनले भने पार्टी अध्यक्ष र वरिष्ठ नेता पनि च्यासलमा आइरहनु भएको छ। भोलि पनि आउनुहुने कार्यक्रम रहेको छ। नेता बराल अध्यक्ष ओलीको सम्पर्क कार्यालय बाहिर नरहेको दावी गर्छिन्। अध्यक्ष ज्यूहरूको सबै काम केन्द्रीय कार्यालयबाट हुन्छ, बाहिर छैन। उनले भनिन्, प्रचार प्रसारको काम र प्रचार विभागले नै गरिरहेको छ। एमालेका अन्य नेताहरूका अनुसार अध्यक्ष ओलीको प्रचार प्रसारका काम गुन्डुबाट नै भइरहेको छ। पोखरेलको सचिवालयले भने थापा गाउँको पोस्टर, भिडियो र अपिल गर्ने लगायतको काम गरिरहेको छ। गुन्डुतिरको जस्तो ठूलो सचिवालय छैन, सानो टिमले प्रचार प्रसार सामग्री बनाइरहेको छ। पोखरेलको सचिवालयमा रहेका एक सदस्यले भने माफी गरेर प्रतिनिधि बन्न गुन्डुमा लर्को। महाधिवेशन मनोनित कोटाबाट प्रतिनिधि बनाउने काम अझै टुङ्गिएको छैन। प्रतिनिधि हुन नपाएकाहरू ओलीसँग लबिङ गर्न गुन्डु धाइरहेका छन्। प्रतिनिधि मनोनित गर्नुपर्ने प्रतिनिधि हुन नपाएकाहरू गुन्डु पुगिसकेका छन्, ओली निकटका एक सदस्यले सुनाए। ती सदस्यका अनुसार जेनजी आन्दोलनमा एमाले र ओली विरुद्ध बोलेका र सामाजिक सञ्जालमा लेखेकाहरू गुन्डु पुगेर माफी मागिरहेका छन्। जेनजी आन्दोलनमा फरक मत राखेकालाई एमाले केन्द्रीय बैठकले नै।